हामीले सचेत गराउनुपर्छ र देशमा शान्ति र स्थिरता कायम गरेर 21वां सदीमा पुर्याउने काम पनि उनैको हो। यो त अहिले उनले 60% हाम्रो जनसङ्ख्याको युवा शक्तिको, युवा जेनेरेसनको प्रतिनिधित्व गरेको छ। बालेन शाह व्यक्तिलाई म केही पनि ठान्दिनँ, त्यो इमेटेरियल हो, होइन। आज मोदी भारतको प्रधानमन्त्री नभएको भए उसमा जतिसुकै खुबी भए पनि एउटै ठाउँमा थन्किएर बस्थ्यो होला, हो कि होइन? तर तपाईँ हेर्नुहोस् न फरक, ठुल्ठुला सन्त महन्तहरू छन्, हो कि होइन? उनीहरूले एक एकवटा संस्था चलाएर दुनियाँभरि उनीहरूको चाहिँ ब्रान्चहरू छ, तर देशलाई त अगाडि लाउन सकेका छैन नि त। देशलाई अगाडि लगाउनको लागि त पोलिटिकल पार्टी नै चाहिन्छ, पोलिटिकल लिडरै चाहिन्छ। त्यो चिज अहिले बालेनमा भएको हुनाले फेरि हामी अहिले दुनियाँले कोल्टे फेर्ने बेलामा हरेक चिजमा, मैले अस्ति भने नि, अब वारफेयरको नयाँ भर्जन आउँदैछ, इकोनोमीको नयाँ भर्जन आउँदैछ, सर्भाइभलको नयाँ भर्जन आउँदैछ। हामीले के चिजलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा पनि आइसक्यो। हामी किन भनेदेखि आज 21st सेन्चुरीको यो बेलामा, अहिलेको बेलामा, म त एउटा साइन्सको स्टुडेन्ट हो नि त, यो बेलामा साइन्स करिब करिब पिकमा पुगेको छ। हामीले कुनै चिज आविष्कार गरिराख्नु पर्दैन। तपाईँसँग अलिकता पनि ज्ञान छ, बेसिक नलेज छ भनेदेखि तपाईँ गुगलमा जानुहोस्, एआईमा जानुहोस्, तपाईँलाई फ्रीमा त्यसको सोल्युसन आइराखेको छ। हामीलाई त्यो टेक्नोलोजी चाहियो जसले त्यो नलेज तपाईँको दिमागमा पस्न सकोस्। त्यसको आधारले हामीले अब समाजको निर्माण गर्नुपर्छ। त्यो चिज हाम्रा नेताहरूले बुझिराखेका छैनन्। खालि आफ्नो गठबन्धन 10 जना 20 जना या 20,000 20 लाख गरेर हुँदैन नि। त्यो 20 लाखलाई एउटा अगाडिको उज्यालो देखाउन सक्नु भएन र त्यो उज्यालोमा उनीहरूलाई पसाउन सक्नु भएन। अहिलेसम्म देखाएको मात्रै छ, आसमा मात्रै गराएको छ, कसैले त्यसको फल दिन सकेका छैन। तर अब त फल दिने बेला भयो नि त। अहिले जे जे भइराखेको छ, अहिले तपाईँ हेर्नुहोस् न, स्पिड तपाईँले नचाहेर पनि स्पिड आफसे आफ अगाडि बढेछ। किनभने यो युगै यस्तो हो कि तपाईँ त्यसभित्र पसिसकेपछि तपाईँलाई त्यो स्पिड अनुसार हिँड्न कर लाग्छ। अहिले हेर्नुहोस् त,
स्पिडमा त हिँडेको छ नि त, सरकारको गति त तीव्र छ।
होइन, त्यो कारण म भन्दैछु नि, यसको त साइन्टिफिक कारण छ भने बालेनको एउटा स्ट्याटसलाई तपाईँहरूले त्यसलाई भाइरल गरिदिएको हुनाले ती जनताहरू कन्भिन्स भए। त्यसैले मैले बालेनले सम्बोधन गर्नुपर्छ, बालेनले सम्बोधन गर्नुपर्छ, अरूले सम्बोधन गरेर हुँदैन भनेर। त्यही स्ट्याटस रविले लेखेको भए त्यहाँ त्यसरी उठ्ने थिएन,
सुकुम्बासी बस्ती
उठ्ने थिएन नि। त्यो त प्राइम मिनिस्टरले भन्नुपर्छ। यो पनि 2/3 प्राइम मिनिस्टर। जनता केमा चाहिँ विश्वस्त छन् भनेदेखि यो प्राइम मिनिस्टरले चाहिँ अगर सही नियतले गर्यो भनेदेखि उसलाई हामीले एकपल्ट पत्याउनु पर्छ। अब यो त टेस्ट हो नि बालेनको। उसले जुन आश्वासन दिए त्यो सुकुम्बासीलाई, हो कि होइन, त्यो पुरा गरे भनेदेखि त उनी त सक्सेस भइगए नि, विश्वासमा त लिइहाल्यो नि। अहिले मोदी के भनेर भाषण गर्छ? मोदीका वादा ग्यारेन्टी, ग्यारेन्टीका ग्यारेन्टी, मोदीका ग्यारेन्टी भन्छ। अहिले त्यसरी भाषण गर्छ नि। मोदीले भनेपछि हामीले पाउँछौँ भन्छ, मान्छेले आँखा चिम्लेर भोट हाल्छ। किनभने उसले 12 वर्ष गरेर देखाइदिएको छ। हेर्नु, मैले किन आफै आफ स्पिड लिन्छ भनेको हेर्नु, एक रात त्यो भन्यो, भोलिपल्ट जेनरल के अरे मेन स्ट्रिम के अरे मिडियाहरूले त्यसलाई प्रकाशित गरिदियो, त्यसलाई बल दियो, तपाईँहरूले त्यसलाई बल दिनुभयो, 52 लाख भोटले त्यो बल दिएर 2/3 भएपछि त जस्तो पनि कानुन बनाउन सक्छ भनेर त हामीले भनेको हो कि होइन? तपाईँले कहिले सोच्नु भएको थियो 48 घन्टामा चाहिँ 26 घन्टामा चाहिँ परिवर्तन आउँछ? हामी कसैले सोचेको छ? यो युगको हो क्या, त्यो यो अहिले 21st सेन्चुरीको स्पिड हो यो।
त्यही त अब जुन आज पनि मन्त्री परिषदको बैठकमा चाहिँ अघि मैले भने नि उच्च ओहदाका कर्मचारीदेखि लिएर नेतादेखि लिएर चाहिँ यो स्थानीय तहमा पनि भ्रष्टाचार एकदमै जकडिएको छ। हेर्नुहोस्, मेयर उपमेयरसम्मको सम्पत्ति छानबिनको लागि जुन सूचना दिँदै गर्दाखेरि चाहिँ यो अनुसन्धान अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यो पहिलो फेजमा भनेको छ 63 यताको, दोस्रो चरणमा 46 यताको भनिएको छ होइन। के गर्नुपर्छ, कसरी चाहिँ साँच्चीकै एउटा सफल यो मिसनलाई चाहिँ सफल बनाउन सकिन्छ?
तपाईँ हिन्दी सिनेमा त हेर्नुहुन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ भने जुन विदेशीहरूको यहाँ एजेन्टहरू भएर यहाँ जसले चाहिँ आतङ्कवादी फैलाएका हुन्छन् त्यसका चाहिँ गभर्मेन्टमा कोही न कोही सपोर्ट हुन्छ, हो कि होइन?
हेर्छु। हो हो।
जब त्यो समातिसकेपछि जसले त्यसलाई जो हिरो हुन्छ त्यसले के गर्छ भने त्यो भिलियनकामा गएर उसलाई के भन्छ भने हेर यो चिज तेरो कुरा आउट भइसक्यो, मसँग प्रमाण छ, यो प्रमाण छ, अब त आत्महत्या गरेर मर्छस् कि तेरा छोराछोरीलाई पनि मुख नदेखाउने गरिकन त चाहिँ बदनाम भएर चाहिँ आफ्नो जिन्दगी बर्बाद गर्छस् भनेर भनेपछि आफै आत्महत्या गर्छ कि गर्दैन? त्यस्ता फिल्म अहिले जुन कुरा निकालेको छ यो सही के अरे एक्सन लिएको छ। उनले के भनेको छ भने 73देखि यताका कर्मचारीहरूको चाहिँ अब भ्रष्टाचार गर्छौँ कि त भ्रष्टाचारमा कारवाही गर्छौँ कि राजीनामा गर भनेपछि त त्यो सम्पत्ति गुमाउनुभन्दा त राजीनामा गर्नु सजिलो भयो नि त, हो कि होइन? तपाईँलाई मैले यो कर्मचारी हटाउँदाखेरि के हुन्छ बालेनले भनेर सुरुमा मलाई सोद्धाखेरि मैले तपाईँलाई गिर्जाबाबुको इक्जाम्पल दिएको थियो कि थिएन? गिर्जाबाबु पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि 4000 कर्मचारीलाई एकैचोटि खोसिदिएको थियो, तिमीहरू सर्वोच्च गयो भने तिमीहरूलाई अर्को मुद्दा लगाइदिन्छु भनेर थियो। को जान्छ भन्नुहोस् त? कहीँ न कहीँ अलिअलि नखाएका सरकारी पावरमा बसेकाले जानेर खान्न भन्नेले पनि खाएको हुन्छ। मैले त तपाईँलाई किसनजीकै इक्जाम्पल दिएकै छ नि, किसनजी पैसा खानु, पैसा लिनु,
त्यो त पुराना दलका कारण चाहिँ कतिको अप्ठ्यारो पर्ला क्या? जस्तो राष्ट्रिय सभा अध्यक्षले त परामर्श बिनै अध्यादेश ल्याएर रोकिदिन्छौँ भनिसक्नु भएको छ होइन?
रोकेर देखाउनु नि, रोकेर देखाउनु होइन। त्यो नारायण दाहालले भनेको होला, म नारायण दाहाललाई राम्ररी चिन्छु, अघि रोकेर देखाउनु छ। अनि यो 52 लाखले तिनको घर घेरिदिएपछि उसले कुटाइ खाएको देखाएको छ कि छैन शेरबहादुर? यी सबै भाग्छन् नि। तिनको खोतल्ने हो भनेदेखि तिनकै निक्लिन्छ। मलाई थाहा छ नि किन अहिले चुपचाप लागेका छन्। त्यो सुकुम्बासीले बसाएका त सबै पार्टी नाइके त प्रचण्ड हो, ओली हो, शेरबहादुर हो, म त भनि नै राखेको छु। हामी जस्तो फ्रेङ्क बोल्ने त अर्को च्यानलै छैन भने होइन। तिनीहरूकोलाई सिस्नो पानी लगाइदिन्छु भनेपछि त्यो ओलीलाई अस्ति सुदनले नथुनिदिएको भए अहिले त्यहाँ कङ्ग्रेस र एमालेका कार्यकर्ता जान्थे। अब त्यहाँ कङ्ग्रेसका कार्यकर्ता र एमालेका कार्यकर्ता गयो भने गगनलाई लगेर थुनिदिन्छ, फेरि ओलीलाई लगेर थुनिदिन्छ, प्रचण्डलाई लगेर थुनिदिन्छ। उनीहरूले नै रोकेको हो नि त।
ए त्यसकारण चुप छन् नेताहरू,
अफकोर्स यो यी सबै पार्टीका हुन्,
थर्कमान छन्।
थर्कमान छन्। तपाईँ विद्यार्थी जुन युनियन छ नि अघि, तिनीहरू थर्कमान छन् भने किन थर्कमान छन् भने यी सबै दादा हुन्छ। म त युनिभर्सिटी, म पनि स्टुडेन्ट भएरै आएको हो नि।
हो,
म पहाडबाट झरेको यो माओवादी नेता त होइन, म त दुनियाँ देखेको नेता हो नि, मान्छे हो नि त, नेता त होइन, हो कि होइन?
जङ्गल नजिक बसे नि जङ्गल चाहिँ पस्नु भएन।
होइन, मलाई त्यो जरुरतै थिएन। अनि अब त्यहाँ के हुन्छ भने एउटा त्यहाँ बसेको बसै हुन्छ क्या, त्यो पासै हुँदैन। पास भइहाल्यो भने अर्को सब्जेक्टमा फेरि एमए गर्न पाए, मास्टर्स गर्न पाए, बसेको बसे। अनि त्यसैले त्यहाँ गरेको हुन्छ। अहिले तपाईँ सुरेन्द्र केसीको, उनी त युनिभर्सिटीका प्रोफेसर हुन् नि त है, उहाँको तपाईँ इन्टरभ्यू सुन्नुहोस् न, यहाँ स्टुडेन्ट युनियनका 5 करोडका गाडी छन्, 5 तले घर छन्, त्यो खोसौँ कि तिमीहरू चाहिँ बन्द गर्छौ भनेपछि उनीहरूले नै बन्द गर्छ नि, तपाईँ अर्को चाहिँदै चाहिँदैन भने, बुझ्नु भएन। त्यो जुन स्ट्याटस जुन लेख्यो नि बालेनले, त्यो स्ट्याटसमा त्यो चिज क्लियर छ भने हामी सुकुम्बासीलाई चाहिँ बन्दोबस्त गरिदिन्छौँ, हुकुमबासीलाई चाहिँ कारवाही गर्छौँ। अझ म त के भन्छु भने यो मेरो हाम्रो कुरा कसैले सुन्छ र बालेनलाई पुऱ्याइदिन्छ भने मेरो सल्लाह के हो भनेदेखि यिनीहरूलाई बसोबास गराउन पनि पैसा लाग्छ, लाग्छ कि लाग्दैन? बन्दोबस्त गरिदिन पनि पैसा लाग्छ हो कि? र खाली जग्गा मात्रै दिएर त भएन होला नि। र जुन ठाउँमा यिनीहरूले आक्रमण गरेको छ त्यसले गरेको चाहिँ नोक्सान, वातावरणमा गरेको नोक्सान, सरकारलाई गरेको नोक्सान, त्यो चाहिँ हुकुमवासीबाट वसुल गर्ने कानुन बनाइदिनु कि, अनि यी 5 तले घर बेचेर ती बसिहाल्छन् नि। त्यो चाहिँ त्यतापट्टि चाहिँ हर्क लाग्नु नि, त्यो चाहिँ माग गर्नु नि पर्सि सदनमा। बाटो त हामी देखाइदिएकै छ नि। यी लुटेका पैसा नभई तपाईँले वसुल नगरिकन सरकारले कहाँबाट दिन्छ भन्नुहोस् त? त्यो चाहिँ कुरा हो क्या।
हुन्छ सर, अब यो तपाईँले त भन्नुभएको थियो हामीले बारम्बार बालेनको भारत भ्रमणको विषयमा कुराकानी गऱ्यौँ यसभन्दा अगाडि। म तब मात्रै यो भ्रमणको विषयमा कुरा गर्नु जब मिश्री चाहिँ नेपाल आउँछन् भन्दाखेरि भारतीय विदेश सचिव मिश्री यही वैशाखको 27 र 28 गतिभित्रमा चाहिँ नेपाल आउने भनिएको छ। अब यो भारत भ्रमणले औपचारिकता पाउने भयो होइन त?
आज कति गते?
आज 14 गते,
अझै 14-15 दिन बाँकी छ है।
बाँकी छ, बाँकी छ।
यहाँ 26 घन्टामा सरकार पल्टिन्छ है, 12 घन्टामा सुकुम्बासी उठ्छ, हो कि होइन? 14-15 दिन त प्रलय हुने दिन हो क्या, हो कि होइन?
त्यस्तो राजनीतिक प्रलय आउँदैछ सर।
मेरो कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्। मैले तपाईँहरू हाम्रो दर्शकहरूलाई के भन्ने गरेको छु भनेदेखि कुनै यस्तो दिन छैन जब भारतीय मिडियामा बालेन र बालेनको भिजिटको बारेमा कुरा नउठेको, कुनै दिन छैन। आज बिहान मात्रै मैले एउटा च्यानलमा के हेरेको छु भनेदेखि नेपाल यस्तो अवस्थामा पसेको छ कि बालेन चाहिँ अब छिटो भारत आएर समस्याको हल खोज्नको लागि ऊ आतुर छ भनेको छ। कुरा हेर्नुहोस् है, हाम्रा चाहिँ सोसियल मिडिया के लेख्छन् भने बालेनले मद्दत गरेन भने भारत चाहिँ 14वटा 13वटा टुक्रा हुन्छ भनेर लेख्छ। हेर्नुहोस् न कन्ट्रास्ट, अब कसको पत्याउनु होइन? अब बालेन भाइमा त्यस्तो चाहिँ गुठी गुदी चिज रहेछ कि भारत 13 टुक्रामा बनाइदिने, अनि यस्ता फन्टुस कुरा गरेर हुँदैन नि। आज देशमा समस्या समाधान पनि हुँदैछ, तर समस्या क्रिएट पनि हुँदैछ। कारण के हो भन्नुहुन्छ भने सरकारका दुईटा पाङ्ग्रा हुन्छन्, जस्तो तपाईँको मोटरसाइकलको दुईटा पाङ्ग्रा हुन्छ, एउटा गभर्नेन्स हो, एउटा डेलिभरी हो। गभर्नेन्समा यसले राम्रो काम गरेछ, त्यसमा तारिफ गर्नुपर्छ।
तर अर्को पहिया त पङ्चर छ। तपाईँ गाडी अगाडि बढाउनुहुन्छ कसरी? राहत खै? अब त समस्या त त्यो राहतको चाहिँ पर्मानेन्ट सल्युसन तपाईँले निकाल्नु भएन भने त सरकार त चल्दैन नि। त्यो पछाडिको चक्का चाहिँ हालेकै छैन क्या यो सरकारमा। अहिले समस्या हेर्नुहोस् न, हिजो पनि भने होला मैले तपाईँलाई, कृषि मल ल्याउनको लागि तपाईँलाई 100 अरब रुपियाँ थप चाहिन्छ भनेर कृषि सचिवको कुरा आएको छ। 100 अरब भनेको 1 खरब हो नि त सन्दीप भाइ, होइन? जुन व्यवस्था चलाउनलाई चाहिँ हामीलाई 7 खरब रुपियाँ ऋण लिनुपर्छ, 1 खरब त किसानलाई पाउने भयो। त्यो किसानले उत्पादन गरेको जुन फसल छ, बाली छ, त्यो बाली त महँगो हुने भयो नि, किनभने मल महँगो हुने भयो, डिजल पेट्रोल महँगो हुने भयो। भारतमा अनुदान दिएको छ, हाम्रो सरकार महँगो ल्याएर पैसा पनि ऋण लिएर आएर अनुदान दिन सक्ने स्थितिमा त छैन। हामीले यसको विकल्प खोज्नुपर्छ। हाम्रो कृषि उपज जब पिटिसन गर्न सक्दैन तबसम्म त्यसको त केही औचित्य छैन भनेको। त हामीलाई यस्तो कृषि उत्पादन चाहियो जसको वर्ल्डमा डिमान्ड होस्, जसलाई चाहिँ खोजी खोजी आओस् सबैजना। मैले हाम्रो कार्यक्रम सुरु गर्दाखेरि चुनाव भएको त थिएन, डिक्लेयर भएको पनि थिएन, आन्दोलन भएको पनि थिएन, किनभने एक वर्ष भन्दा बेसी भइसक्यो हामीले राष्ट्रिय सवाल उठाएको। हामी नेचुरल फार्मिङमा देशलाई लानुपर्छ, त्यो भयो भने महँगो भयो भने पनि मिडल इस्टकाले किन्छ, युरोपले किन्छ। किन किन्छ भने अर्ग्यानिक प्रोडक्ट खोज्छ मान्छेले। अहिले यो जेनेटिकली मोडिफाइड प्रोडक्ट जुन छ त्यो चिज भारतमा त्यो खुला नगरिदिएको हुनाले र जेनेटिकली मोडिफाइड सिडलाई मार्केट नदिएको हुनाले भारत र अमेरिकाको झगडा परेको हो नि त। किनभनेदेखि त्यहाँको जति पनि एग्रिकल्चर प्रोडक्ट छ त्यो सबै सब्सिडाइज छ र तिनीहरूको जेनेटिकली मोडिफाइडको चाहिँ तपाईँको चाहिँ बेसी उत्पादन पनि छ, जसलाई विकासै भन्छौँ हामी, हो कि होइन? त्यो चिज गरिदिँदाखेरि के छ भन्नुहुन्छ भने त्यसले हाम्रो भित्रको चाहिँ जेनेटिकली जुन स्ट्रक्चर छ त्यसलाई चेन्ज गर्छ, हाम्रो डिएनए चेन्ज गर्छ। तपाईँलाई थाहा छ ल्याटिन अमेरिकामा यो जेनेटिकली मोडिफाइड जति पनि फसलहरूको चाहिँ प्रोडक्ट छ नि, त्यो उनीहरू एभोइड गर्छन्। किन एभोइड गर्छन् भन्नुहुन्छ भने आजभन्दा 40 वर्ष पहिले मैले एउटा वर्ल्ड एफएओको एउटा रिपोर्ट सुनेको थिएँ। त्यो एफएओको रिपोर्टमा के भन्छ भने जेनेटिकली मोडिफाइड ऊ चाहिँ गर्यो भनेदेखि चाहिँ 9 महिनामा 9 वर्षमा केटाकेटी ऊ हुने भयो, मेन्सुरेसन हुने भयो, 10 वर्षमा त आमा हुने भयो नि त। यस्ता यस्ता चिज छ। अहिले भाइहरूले यो बुझ्नुपर्छ। जहाँसम्म भारतको कुरा छ र त्यो जुन चाहिँ भिडियो छ दुवैतिरको हेर्ने हो भने पहिले भारतले के चाहेको छ, नेपालले के खोजेको छ, त्यो दुईवटा चिजमा पिन पोइन्ट हुनुपर्छ, के सेन्ट्रलाइज हुनु पर्यो, त्यसैको लागि आएको हो मिश्री। जहाँसम्म हाम्रा नेपालीहरूको कुरा छ, यो लिपुलेखको कुरा उठाउनुपर्छ। मोदी सुन्न तयार छ, मलाई सोध्नुहुन्छ भने मोदी बेकुफ छैन नि। तपाईँ उसलाई थाहा छ र उठाउँ उठाउँ, बालेनले उठाएन भनेदेखि बालेनलाई उसले सफल बनाउनु छ भने उसैले उठाउँछ।
यो उठ्छ भन्ने त पक्कै थाहा छ है। हो।
This is politics. Balen डरायो भने पनि आप मत डरिए, उठाइए, हम लोग इसको सल्भ करेंगे भनेर भन्छ। भन्दैछु नि म तपाईँलाई। एउटा कुरा त्यो।
किन म तपाईँलाई बताउँदैछु, अहिले पिओके भनेको काश्मीरको भाग हो, त्यो पाकिस्तानले अकुपाई गरेको छ।
पाकिस्तानले अकुपाई गर्यो।
40,000 वर्ग किलोमिटर चाहिँ उसले अकुपाई गरेको छ, के अरे चाइनाले 62 को लडाइँमा। त्यसैको त झगडा हो त, ऊ त्यसबाट पुल ब्याक गर्दैन। त्यही पनि दुनियाँ चलिरहेको छ अहिले। चाइना र भारतको चाहिँ अन्डरस्ट्यान्डिङ के छ भनेदेखि जबसम्म यो बोर्डरमा शान्ति हुन्छ, अहिलेको स्ट्याटस कोमा, अहिलेको अवस्थामा, जे जस्तो अवस्थामा त्यहाँ लडाइँ हुँदैन तबसम्म हाम्रो रिलेसन कसैले पनि बिगार्न सक्दैन भनेको छ। भनेपछि त चाइनाले कि त लडाइँ गर्नु पर्यो अनि मात्रै बिग्रिने भयो, होइन भनेदेखि त भारतले त नगर्ने भयो नि त। त्यस्तै समस्या बङ्गलादेशसँग थियो। हेर्नुहोस्, बङ्गलादेशमा त एउटा भित्र पसेको बङ्गलादेशमा पसेको भारतीय जुन भाग थियो त्यो बङ्गलादेशलाई दियो, यतापट्टि बङ्गलादेशको जुन पसेर त्यसरी पनि बोर्डर मिलाएको छ। मिलाउन चाहे त जे पनि मिल्दो रहेछ नि। यो चिजको अध्ययन गर्नु हो कि होइन? हामी इन्टरनेसनलमा जान थाल्यौँ भने यो नेभर एन्डिङ हुन्छ, हामी कहीँ पनि अगाडि बढ्दैनौँ, हो कि होइन? त यसरी अध्ययन गरेर जानु, अरू अरू देशमा के के भएको छ त्यो हेर्नु, नेपालको लागि के हुन्छ राम्रो त्यो हेर्नु। र एउटा चिज तपाईँहरूले लेखेर के राख्नुहोस् भन्नुहुन्छ भने भारतले बारम्बार भनेको छ, इम्फेसिस दिएर जोड दिएर के भनेको छ भने नेपालमा शान्ति र स्थिरता बाहेक उसले अर्को चिज चाहेको छैन। त्यो शान्ति र स्थिरता हामीलाई चाहिँ चाहिएको छ कि छैन, त्यो चाहिँ बालेनले बुझ्नु अनि त्यस लाइनमा कुरा गर्नु। तपाईँहरू कुरा उठाउनुहोस्, उठाएन भनेदेखि नेपालमा अशान्ति हुन्छ, किनभने एक खाले त्यही कुरा उठाएर यहाँ अशान्ति गर्नेमा छन्, त्यसैको राजनीति गर्नेछन्। नेपालको राजनीति कसैले गर्दैन। यो चिजमा म पर्सनली अब एक दुई दिनभित्र, किनभने मलाई थाहा छ मिश्री आउँछ, 2-3 दिन यहाँ बस्छ, उसले कुरा गर्छ, फेरि भारत जान्छ, भारतमा कुरा गरेर जबसम्म भारत कन्भिन्स हुँदैन तबसम्म यहाँको परराष्ट्र मन्त्रीलाई बोलाउँदैन। यो त सेड्युल छँदैछ नि, हो कि होइन? त्यति नभइकन हुँदैन। मैले त 1.5 महिना भनेको छु, 15 दिन यो भयो, हामीले कुरा गरेकै 8-10 दिन भयो होला, 1 महिनाभन्दा पहिले यो हुँदैन जबसम्म यहाँ शान्ति र स्थिरताको ग्यारेन्टी हुँदैन।
हस्।
किन भन्छु भन्नुहुन्छ भने चाइनाले पनि त्यही चाहेको छ। उसले त ब्लन्टली भनेको छ कि तिमीहरूले फ्री तिब्बतको एक्टिभिटी गर्यौ भनेदेखि हामी पस्छौँ भनेको छ। त यहाँ शान्ति र स्थिरता पनि को आधार पनि त त्यो हो नि। त्यो हुने बित्तिकै तुरन्तै बोलाउँछ, यो मिश्री सिस्री पनि चाहिँदैन। त्यो प्रमाण दियो भने भोलि नै सीले पनि प्लेन, स्पेसल प्लेन पठाइदिन्छ, मोदीले पनि स्पेसल प्लेन पठाएर तपाईँलाई रेड कार्पेटको स्वागत गर्छ। यो गरेन, शान्ति र स्थिरता यहाँ ल्याउने राजनीति नै दृढता देखाउन सकेन बालेनले भने त्यही 4वटा नौटङ्की ल्याएर नचाएर स्वागत गरेर 4वटा भैँसी दिएर पठाइदिन्छ, सिद्धिएको कुरा।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
ल।